कञ्चनजङ्घालाई सेल्फी पोइन्ट बनाउने कार्यलाई स्वीकार गरिने छैन, सीएपी सिक्किम। नमस्कार, म एरोन सुखराज राई यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टी सीएपी सिक्किमले कञ्चनजङ्घामाथि आरोहणलाई धार्मिक आस्था, सांस्कृतिक आत्मा र संवैधानिक सम्मानमाथि गरिएको गम्भीर अपमान ठहर गर्दै यसको घोर विरोध जनाएको छ। सीएपीले कञ्चनजङ्घा हाम्रो आस्था हो र यसको सम्मानसँग कहिले सम्झौता हुँदैन भनी बताएको छ। सीएपी नेता जिग्मी वाङ्गेल भुटियाद्वारा आज जारी प्रेस विज्ञप्तिमा भनिएको छ, कञ्चनजङ्घा सिर्फ एक हिम श्रृङ्खला होइन, यो सिक्किमको हृदय, हाम्रो पहिचान र हाम्रो आस्थाको प्रतीक हो। यसको शिखरमा पाइला टेक्नु केवल भौगोलिक आरोहण होइन, यो हाम्रो धर्म, संस्कृति र सामूहिक आत्मामाथि लात हान्नु सरह हो। सीएपीले भारतीय सेनाका केही सदस्यहरूले राष्ट्र सेवाको नाममा कञ्चनजङ्घाको शिखरमा चढेर फोटो खिचेको बताउँदै यस्तो कार्यले सम्पूर्ण सिक्किमेलीको भावना गम्भीर रूपमा आहत भएको बताएको छ। सीएपीले कञ्चनजङ्घालाई सेल्फी पोइन्ट बनाउने कार्यलाई स्वीकार गरिने छैन भनी स्पष्ट सन्देश दिएको छ। सीएपीले सिक्किम सरकार र धार्मिक मामिला सम्बन्धी मन्त्रालयलाई पनि सचेत र सजग भएर काम गर्न आह्वान गरेको छ। सिटिजन एक्सन पार्टीले तीनवटा माग पनि राखेको छ, जसमा कञ्चनजङ्घा शिखर चढ्न पठाउने, चढ्ने र फोटो सार्वजनिक गर्ने सबै व्यक्तिहरूलाई पहिचान गरी तत्काल कानुनी कारबाही गरिनुपर्ने, पवित्र स्थलहरूलाई साहसिक पर्यटन केन्द्र बनाउने सोच र मानसिकता विरुद्ध कडा नीति अवलम्बन गरिनुपर्ने र यस्ता कार्य दोहोरिन नदिन राज्य स्तरीय चेतावनी, निगरानी र रोकथाम संयन्त्र तुरुन्त स्थापना गरिनुपर्ने मागहरू सामेल छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।